चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ फणिन्द्र घिमिरे, भानु साहित्यिक प्रतिष्ठान काँकरभिट्टाका उहाँ सहसचिव हुनुहुन्छ। आज हामी काँकरभिट्टामा रहेको भानु साहित्यिक प्रतिष्ठानले मनाउन लागिरहेको 211औं भानु जयन्तीका सन्दर्भमा संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद जेएनसी।
मैले यहीँबाट सुरु गरेँ एउटा जिज्ञासा, तपाईँहरू 211औं भानु जयन्ती मनाउन लागिराख्नु भइरहेछ भानु साहित्यिक प्रतिष्ठान काँकरभिट्टाले कस्ता कस्ता कार्यक्रमहरू तपाईँले तय गर्नु भइरहेछ अहिले?
अहिले यो हामी 211औं असार 29 गते भानु जन्म जयन्ती चाहिँ हामी मनाउनेको लागि कार्यक्रमको तयारी मोटामोटी सकेको छौँ। हामीले पत्रचार गरिसक्यौँ, ब्यानर लगायत कार्यक्रम हल हामीले कन्फर्म गरिसकेका छौँ। यसमा चाहिँ हामीले दुई चरणमा कार्यक्रमहरू गर्दैछौँ। योपालि चाहिँ हामीले 28 गते हाम्रो सञ्चालन हुन्छ भने हाम्रो 29 गते चाहिँ भानु जन्म जयन्ती समारोह कार्यक्रम रहेको छ।
त्यही त, यो कार्यक्रमको तयारीका विषयमा नि जस्तो कवि गोष्ठी, प्रतियोगितात्मक कवि गोष्ठी अनि दोस्रो सेसनमा चाहिँ के गर्दै हुनुहुन्छ?
दोस्रो सेसनमा चाहिँ हामीले के गरेको छौँ भने अब विभिन्न विधामा रहेका ख्यातिप्राप्त स्रष्टाहरूलाई चाहिँ हामीले सम्मान गर्ने कार्यक्रम छ। भानु जन्म जयन्तीको अवसरमा असार 29 गतेको दिन त्यसमा हामी सम्मान गर्छौँ होइन। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपालको कला, संस्कृति, साहित्य, सञ्चार लगायतका विविध क्षेत्रहरूमा योगदान पुर्याउन हुने महानुभावहरूलाई चाहिँ हामीले हरेक वर्ष सम्मान गर्दै आएका छौँ। यस वर्ष पनि हामीले ती कार्यक्रमहरूलाई निरन्तरता दिएको छौँ भने यो 28 गते चाहिँ हामीले यो पालि चाहिँ पहिला चाहिँ हामीले स्कुल स्तरीय, कलेज स्तरीय गोष्ठीहरू गरिरहेकोमा यो पालि चाहिँ हामीले खुल्ला कविता प्रतियोगिताहरू चाहिँ आयोजना गरेको छौँ 28 गते। र त्यसमा चाहिँ हामीले के गरेको छौँ भने प्रथमलाई नगद 5000 सहित सम्मान प्रमाणपत्र, दोस्रोलाई 3000 सहित प्रमाणपत्र र तेस्रो हुनेलाई 2000 सहित प्रमाणपत्रहरू चाहिँ हामी उपलब्ध गराउँछौँ।
जस्तो नि तपाईँहरूले खुल्ला कविता प्रतियोगिता भनेर सार्वजनिक पनि गर्नुभयो, सूचना पनि गर्नुभयो सामाजिक सञ्जालबाट। अहिलेसम्म कतिवटा कविता प्रतियोगिताका लागि चाहिँ तपाईँहरूलाई भनौँ न नाम टिपाइएका छन्?
अहिले हामीले 27 गतेसम्म नाम टिप्नको लागि चाहिँ हामीले समय तोकेका छौँ। अब त्यसै गरी हामीसँग अर्को सहसचिवज्यू रहनुभएको छ जय आचार्य, उहाँलाई पनि केहीले नाम टिपाएका छन्। त्यसै गरी हामीलाई यो जुन कविता प्रतियोगिताको संयोजक चाहिँ हुनुहुन्छ आदरणीय गुरुआमा सुभद्रा भट्टराईज्यू, उहाँलाई पनि केहीले नाम टिपाएका छन् भने म पनि त्यसमा रहेको छु। मसँग नाम टिपाउने चाहिँ अहिले 5-6 जनाले चाहिँ नाम टिपाइसकेका छन्। यो नाम टिपाउने चाहिँ 27 गतेसम्मको अवधि रहेकोले अहिले यति नै भयो भनेर चाहिँ अहिले भन्न सकिने अवस्था छ।
सकिँदैन होइन। जस्तो दोस्रो चरणको कार्यक्रम चाहिँ तपाईँहरूले सम्मान कार्यक्रम गर्दै हुनुहुन्छ होइन, विगत भन्दा यसपटक तपाईँहरूले के फरक गर्दै हुनुहुन्छ यो भानु जयन्तीमा?
हो, अब हामीले विगत भन्दा होइन, यो भानु साहित्य प्रतिष्ठानको उद्देश्य भनेकै के छ भने समाजमा छरेर रहेका स्रष्टाहरूलाई चाहिँ सम्मान गर्ने नै यो भानु साहित्य प्रतिष्ठानको पहिलो लक्ष्य हो, उद्देश्य यही छ होइन। हाम्रो विधान त सम्भवतः यही कुराहरू लेखेको छ। जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, सञ्चार क्षेत्रका, खेलकुद क्षेत्रका विभिन्न विधाका महानुभावहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम भानु साहित्य प्रतिष्ठानले हरेक वर्ष गर्दै आएको छ। यो वर्ष चाहिँ के छ भने जगमान गुरुङज्यू जो उहाँ काठमाडौँ बस्नुहुन्छ, उहाँलाई चाहिँ जगमान गुरुङलाई चाहिँ हामीले यो वर्ष पहिलो पुरस्कारद्वारा 1,01,000 एउटा निर्णय गरेका छौँ। त्यो निर्णयले गर्दा चाहिँ अहिले मेची नगरमा एउटा भनौँ न सकारात्मक सन्देशहरू गएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपालको कला, संस्कृति, भाषाको चाहिँ जुन उहाँले प्रचार प्रसारमा योगदान पुर्याउनु भएको छ र पूर्वमा रहेको हामी भानु साहित्य प्रतिष्ठानले चाहिँ उहाँलाई सम्मान गर्न पाउँदा हामी पनि एक प्रकारले गर्वित महसुस गरेका छौँ। अनि त्यसै गरी अर्को सङ्गीत कला साधना प्रतिष्ठान इटरीलाई पनि यो वर्ष हामीले सम्मान गर्दैछौँ। उहाँहरूलाई चाहिँ हामीले 21,000 नगदसहित सम्मान गर्नेछौँ। त्यसै गरी मेची नगरमा होइन साहित्य गतिविधि गर्दै आएको सुसेली साहित्य परिवारलाई पनि हामी 21,000 रुपियाँबाट चाहिँ सम्मान गर्दैछौँ। त्यसै गरी ब्याडमिन्टन खेलबाट चाहिँ हाम्रो नेपाललाई अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउन सफल हुनुभएको अमिता गिरीज्यू जुन मेची नगर 6 काँकरभिट्टाकै हुनुहुन्छ, उहाँलाई पनि यो वर्ष हामीले 21,000ले सम्मान गर्ने निर्णय गरेका छौँ। त्यसै गरी विगत लामो समयदेखि भानु साहित्य प्रतिष्ठानको गतिविधिमा सक्रिय रूपले सहभागी जनाएर चाहिँ भनौँ न साहित्य क्षेत्रमा अतुल्य योगदान गर्नुहुने आदरणीय केन्द्र प्रसाद भट्टराईज्यूलाई पनि यो वर्ष हामीले सम्मानित गर्ने निर्णय गरेको छौँ। त्यसै गरी आँसु कविको रूपमा अहिले परिचित हुनुभएका मेची नगर 9 का जय आचार्यलाई पनि यो वर्ष हामी सम्मानित गर्दैछौँ। त्यसको साथै चाहिँ अब कवि खुल्ला कविता प्रतियोगिताबाट प्रथम, दोस्रो र तेस्रो हुनेहरूलाई पनि हामीले सम्मान गर्ने गरी निर्णय गरेको छौँ। सम्भवतः यति धेरैजना मान्छेहरूलाई यत्रो धेरै ठुलो राशि राखेर सम्मानित गर्ने संस्थाको रूपमा अहिले मेचीनगर 6 काँकरभिट्टामा भानु साहित्य प्रतिष्ठान रहेको कुरो म सम्पूर्ण दर्शक महानुभावहरूलाई, श्रोता महानुभावहरूलाई जसले यो कुरो सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, उहाँहरूलाई म जानकारीका साथ अनुरोध गर्न चाहन्छु।
211औँ भानु जयन्तीको अवसरमा भनौँ न भानु साहित्यिक प्रतिष्ठानले आयोजना गर्न लागेको यो एउटा उल्लासमय साहित्यिक सांस्कृतिक कार्यक्रममा सबैको सहभागिता होस् भन्ने हेतुले नै हामीले पनि यो आज कार्यक्रम बनाइरहेका छौँ होइन। तपाईँ भनिदिनुहोस्, तपाईँ त्यहाँको एकजना जिम्मेवार पदाधिकारी हुनुहुन्छ, सहसचिव हुनुहुन्छ, यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्न साहित्यिक प्रतिष्ठानको तर्फबाट, तपाईँहरूको संस्थाको तर्फबाट आम जनमानसमा, आम भनौँ न यो कार्यक्रम हेरिरहनुभएका दर्शक श्रोतालाई तपाईँ के भन्नुहुन्छ?
सर्वप्रथम त म के भन्न चाहन्छु भने तमाम कला साहित्य प्रेमी, खेलकुद प्रेमी, सञ्चार प्रेमी, यो हामीले चाहिँ विभिन्न जगतमा चाहिँ विभिन्न स्रष्टाहरूलाई सम्मान गर्ने कार्यक्रम गर्दै आएका छौँ। विगत 2062 सालमा स्थापना भएको यस भानु साहित्य प्रतिष्ठानले हरेक वर्ष अहिले 81 सालसम्म आउँदाखेरि त सयौँ स्रष्टाहरूलाई चाहिँ सम्मानित गरेको छ र यो सम्मानितमा अहिलेसम्म सम्मान प्राप्त गर्नुहुने महानुभावहरूलाई पनि म सम्भव भएसम्म उपस्थिति जनाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसको साथै यो साहित्य एउटा भानु साहित्य प्रतिष्ठानले आयोजना गरेको यो चाहिँ एउटा विधाको मात्रै होइन, समग्र विधाहरूमा छ। त्यसले गर्दाखेरि आज नयाँ जुन उत्पादन हुनुपर्ने कला साहित्यको क्षेत्रमा दिनदिनै चाहिँ ह्रास आइरहेको छ, त्यस्तोहरूलाई चाहिँ निरुत्साहित गर्दै कला साहित्य क्षेत्रबाट पनि देशको नाम राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा राख्न सकिन्छ भन्ने सन्देश दिनको लागि चाहिँ भानु साहित्य प्रतिष्ठानले हरेक वर्ष झैँ यस वर्ष पनि असार 29 गते भव्य रूपले कार्यक्रम सञ्चालन गरिरहेको छ र त्यसमा उपस्थित जनाइदिनु हुन म सम्पूर्ण मेचीनगरवासी दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्णलाई हार्दिक निमन्त्रणा गर्दछु। र त्यसको साथै हामीले सेड्युलमा अथवा भनौँ पत्रचारमा 29 गतेको कार्यक्रमको धेरै पत्रचार चाहिँ गरेको छौँ। 28 गतेको बारेमा केहीले चाहिँ हामीले पत्रचार गर्न सकेका छैनौँ, किनभने त्यो चाहिँ खुल्ला कविता प्रतियोगिता भनेर हामीले चाहिँ सामाजिक सञ्जाल मार्फत मात्रै त्यो गरेका छौँ र पत्र बाँड्दा चाहिँ हामीले 29 गते कार्यक्रमको पत्र चाहिँ सबैलाई मोटामोटी मेचीनगरका धेरै लगभग हामीले 500 देखि 1000वटा पत्र हामीले बाँडिसकेको छौँ होइन। अब सामाजिक सञ्जाल मार्फत पनि गुहार गरिरहेका छौँ र यो भिडियो सुनिराख्नु हुने, मलाई यो बुझिराख्नु अथवा मलाई देखिराख्नु हुने, मेरो कुरो सुनिराख्नु हुने आम उपभोक्ता महानुभावहरूलाई म कार्यक्रमको बारेमा संक्षिप्त के कुरो पनि अवगत गराउन चाहन्छु भने यो खुल्ला कविता प्रतियोगिताको नामावली टिपाउने अन्तिम मिति भनेको 27 गतेसम्म रहेको छ। त्यसै गरी 27 गते नामावली टिपिसकेपछि 28 गते 10 बजेदेखि भानु साहित्य प्रतिष्ठान मेचीनगर 6 काँकरभिट्टा क्याम्पससँगै रहेको सभा हलमा चाहिँ कवि गोष्ठी सञ्चालन हुन्छ र त्यसमा कवितामा प्रथम, दोस्रो र तेस्रो हुनेलाई प्रमाणपत्रसहित नगदको व्यवस्था गरिएको छ र प्रथम, दोस्रो, तेस्रो हुनेले 29 गते पुनः भानु जयन्ती समारोह कार्यक्रममा उक्त कविता वाचन गर्ने एउटा अवसर पाउनेछन्। त्यसका साथै उहाँलाई त्यो कार्यक्रम पछि एउटा अब हामीले चाहिँ प्रमुख अतिथिको रूपमा सञ्चार मन्त्रीलाई चाहिँ एकराज कार्कीज्यूबाट चाहिँ हामीले कार्यक्रम तय गरेको छौँ।
उहाँ त खानेपानी मन्त्री हो प्रदेशको, सिँचाइ मन्त्री हो।
खानेपानी तथा सिँचाइ मन्त्री हुनुहुन्छ, खानेपानी तथा सिँचाइ मन्त्रीको प्रमुख आतिथ्य रहेको छ। सम्भव भएसम्म उहाँकै हातबाट हुन्छ होला, उहाँकै हातबाट चाहिँ हामीले प्रमाणपत्र बाँडेर चाहिँ कवि गोष्ठीमा प्रथम, दोस्रो, तेस्रो हुनेलाई हामी नगदसहित प्रमाणपत्रद्वारा सम्मानित गर्छौँ भने त्यसै गरी अब राष्ट्रिय स्तरका रहनुभएका जगमान गुरुङ जो काठमाडौँबाट आउँदै हुनुहुन्छ स्रष्टा, उहाँलाई नगद 1,01,000 सहित हामीले गरेको छौँ। उहाँको पनि गरिमामय उपस्थिति कार्यक्रममा रहने नै छ र त्यसका लागि चाहिँ समग्र स्रष्टा मेचीनगरबाट छरिएर रहनुभएका सम्पूर्ण स्रष्टाहरूलाई जसलाई हामीले लिखित रूपमा निवेदन दिएर गुहार्न सकेनौँ, बोलाउन सकेनौँ, यसैलाई चाहिँ सूचनालाई चाहिँ आधिकारिक सूचना मानेर उपस्थिति जनाइदिनु हुनको लागि म फेरि पनि यो कार्यक्रम मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, यहाँले भानु जयन्तीको अवसरमा भानु साहित्यिक प्रतिष्ठान काँकरभिट्टाले गर्न लागेका कार्यक्रमका विषयमा महत्त्वपूर्ण जानकारी दिनुभयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।